होइन। जेनजीलाई गोली हान्ने किन खुलेआम चाहिँ अहिले छाती फुलाएर बाहिर हिँडिराखेको छ होइन।
एकदमै सर।
यो यावत कुराहरू चाहिँ एकदमै सबैको एउटा प्रश्न नै भएको छ यो, र वास्तवमा यो कुरा नै गर्नुपर्छ भनेर नै उहाँहरू चाहिँ अहिले प्रधानमन्त्री गृहमन्त्री तवरमा उहाँहरू हुनुहुन्छ र
हामीले बनाएको हो नि सर त्यो त।
जनताको म्यान्डेटलाई बुझेर उहाँहरू जानुभएको छ। र कतिजनाले चाहिँ मिडियामा आए अनुसार र उहाँहरूले भने अनुसार पनि अब त्यो गृहमन्त्रीलाई त्यहाँ जतिजना भेट्न जाने हो त्यहाँ भेट्न जानेको प्रश्न सबै त्यही नै हो क्या। म गए पनि किन तपाईँहरू चुप लाएर बस्या, तपाईँहरूको काम के हो, जेनजीले तपाईँहरूलाई के हिसाबले गृहमन्त्री बनाएर पठाएको, यसरी कुर्सीमा बस्नलाई पठाएको हो? तपाईँले त्यो भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन, जेनजीलाई गोली ठोक्नेलाई कारवाही गर्नु पर्दैन, उनीहरू त खुले आम हिँडिराखेको छ त। अनि तपाईँहरूको काम चाहिँ के हो, जेनजीलाई मात्रै भित्र हाल्ने हो त भने यो सबै प्रश्न उहाँहरूलाई त्यो कान पाकिसकेको छ यो कुराले गर्दा। किनभने यो कुरा गर्नै उनीहरू गएको हो त्यो।
तर त्यो क्रममा हामी जेनजीले त्यो गृहमन्त्रीलाई किन नहटाउने र हाम्रो प्रधानमन्त्रीलाई किन नहटाउने सर?
ठिक छ, म यही कुरा तपाईँहरूसँग गर्दैछु कि। अब एउटा कुरा चाहिँ के भने यो सबै कुरा तातै खाउँ जलै मरौँ भन्ने पनि हुँदैन, यो प्रक्रिया हुन्छ, यसको पद्धति हुन्छ, कानुनी विधा हुन्छ, सबै कुरा हेरेर गर्ने कुरा हो।
हजुर,
अब यसको लागि टाइम लाइन पनि लगभग सकिएको छ र सुदन गुरुङले एउटा स्ट्याटस लेखेको थियो, अब म मौन बस्ने भनेको 4 दिन मात्रै हो के, 4 दिनपछि अब म बोल्नु सुरु गरेँ भनेर भनेको छ उसले। भनेको अर्थ के हो भने उसलाई पनि यो 4 दिनसम्मको टाइम दिएको रहेछ नि त। अब मलाई पनि त्यही टाइम दिइराखेको थियो गृहमन्त्रीले। अनि म चाहिँ किनभने तपाईँहरूलाई अब अफगाको भरमा हावाको भरमा मैले न्युज हेरेर तपाईँलाई म बोल्ने कुरा होइन, किनभने गृहमन्त्रीसँग मैले 2-3 पटक त्यो बेलामा भेटी पनि सकेको छु होइन। र अहिले यस्तो खालको विषम परिस्थितिमा यति क्रिटिकल टाइममा हामी छौँ र एकदम कम टाइममा छौँ हामी होइन। त्यस कारणले गृहमन्त्रीको हामीले 2-4 घन्टा टाइम फ्रिज गरिदिनु भनेको देशलाई ठुलो घाटा पर्नु हो। त्यस कारणले मैले एक दिन 4 घन्टा फ्रिज गरिदिएँ, अर्को दिन 7 घन्टा गरेँ उहाँलाई। 7 घन्टा के कारणले गरेँ भनेदेखि घाइतेहरूलाई चाहिँ एकदमै उपचार भइराखेको थिएन, हरेक घाइतेहरू हस्पिटलबाट डेक्का ड्याङ डिस्चार्ज गरेर निस्काएको थियो, घाइतेले गोली बोकेरै हिँडेको थियो, छरुवा बोकेरै हिँडेको थियो बिचरा। त्यो पीडा कस्तो थियो तपाईँहरूलाई थाहा छ। एउटा हामीलाई सानो काँडाले कोर्यो भने हामीलाई कति पीडा हुन्छ भने त्यो मान्छेको यत्रो यत्रो बुलेट चाहिँ छातीभित्र, त्यो कोहीको टाउकोमा, कोहीको कहाँ कहाँ अड्केर बसिरहेको छ, त्यो यता दुख्दा पनि सर्दा पनि दुखिन्छ, उता पनि यस्तो सास पनि सोधेर फेर्नुपर्ने अवस्था त्यो घाइते, त्यो त हामी हेर्न सकेनौँ। त्यस कारणले गर्दा एकछिन
यो कुरा हामीले हेर्न सक्छौँ र सर? हामीले यो कुरा सुन्न सक्छौँ?
भाइ, म गइराखेको छु है।
हामीले यो कुरा हामीलाई पच्छ र हामी जनताले बनाएको सरकारले यो गर्छ भन्ने कसैलाई परिकल्पना थियो र सर?
एकछिन एकछिन भाइ, त्यहाँ बसेर प्रश्नमाथि प्रश्न नगर्नु न यार, त्यही प्रश्नको एन्सर म दिँदैछु त यार। तपाईँले प्रश्नमाथि प्रश्न गरेपछि त यो त किन दोहोरी त हाल्ने नि फेरि। त्यो मैले बोलिरहेको कुरा तपाईँ सुन्नु क्या पहिला होइन। मैले त तपाईँकै कुरालाई लिएर गइरहेको छु भनेर तपाईँले सुन्नु परेन मलाई। अनि म गृहमन्त्री हो र मलाई ड्याङ्का ड्याङ तपाईँले भन्नु, यो त मैले एउटा लाइभ पो चलाएको कि तपाईँहरूलाई सहज होस्, कमसेकम तपाईँहरूको मन अलिकति शीतल होस्, तपाईँहरूको भडास कम होस् भनेर चाहिँ मैले यो लाइभ चलाएको त।
Okay sir, okay.
गृहमन्त्री बनाउनु पाए भए त हुन्थ्यो।
हजुर।
नमस्कार है सबैजनालाई। गृहमन्त्री बनाउनु पाए भए त हुन्थ्यो भने।
अनि होइन नि, ठिक छ, त्यो पनि एक दिन बनिहाल्छ नि। हामीलाई गृहमन्त्री बन्नुलाई त शोभाजी के उल्का उत्पादै गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, देश विकासतर्फ लाग्नु पर्यो, भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्यो, ड्याङ्का ड्याङ कुकृति विकृति सबैलाई क्लिन गराइदिनु पर्यो। त्यतिको ल्याएको क्षमता हामीसँग छँदैछ, त्यो पनि एक दिन तपाईँको हाम्रो इच्छा पुरा हुन्छ, एक दिन टेन्सन नगर्नुहोस् होइन। अनि अर्को कुरा अब म कहाँ पुगेको थियो भने त्यहीँतिर पुग्दै थिएँ कि, अनि उहाँले भन्नुभयो त्यसपछि हामीले त्यो 7 घन्टा हामीलाई टाइम लाग्यो र 7 घन्टामै महत्त्वपूर्ण कामहरू हामीले गरेको, घाइतेलाई परिचय पत्र बनाइदियौँ र 20,000 अन the spot उहाँहरूलाई क्यास दिने त्यो वातावरण बनाइदियौँ र हरेक हस्पिटलमा, कतिवटा हस्पिटलमा, काठमाडौँ हस्पिटलमा हटलाइन नम्बर तुरुन्तै त्यहीँबाट सुरु गरिदियौँ। अनि त्यसपछि हरेक हस्पिटलको त्यो एउटा चाहिँ उसमा चाहिँ जेनजी क्लिनिक भनेर त्यहाँ इस्ट्याब्लिस गराइदियौँ। त्यो सबै कुरा चाहिँ हामीले त्यहाँ गरेर 2 बजे काम सुरु गराएर हामी त्यहाँबाट फर्क्यौँ। त्यहाँबाट फर्किसकेपछि अब फेरि उहाँले भन्यो अब यो त भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्दाखेरि यहाँ 78 जनाले वीरगति प्राप्त गर्नुभयो र 2400-2500 जना हाराहारीले गोली खानुभयो, दुनियाँ चाहिँ घाइते हुनुभयो के। यो कारण किन भयो त भन्दा यो चाहिँ त्यो भ्रष्टाचार मुक्त नेपाल बनाऊ र उहाँहरूले त्यो भ्रष्टाचारीलाई कारवाही गरौँ भनेर माग राख्नु जाँदाखेरि गोली हानिएको हो। भनेपछि यो 78 जना र 2400 जना त त्यसले ल्याएको चिज हो नि त। भनेपछि त भ्रष्टाचार त फेरि सिँगै बसेको छ यहाँ, मेन त भ्रष्टाचारलाई कारवाही गर्नु हुनु पर्यो होला नि त भनेर अनि मैले त्यहीँ टेबल ठोकेको गृहमन्त्रीको अगाडि। अनि मैले कतिचोटि तपाईँहरूलाई बारम्बार भन्नु पनि पर्छ, किनभने हरेक दिनमा सब सेम आउँदैन यहाँ चाहिँ भ्युवर्सहरू, फरक फरक भ्युवर्स पनि आउन सक्छ, त्यही भएर मैले बुझाइ पनि दिनुपर्छ। र मैले त्यहाँ चाहिँ किनभने केटाहरू त्यहाँबाट त्यो कुरा सकेर जेनजी भाइहरू निस्किनु लागेको थियो, अनि मैले अहिले निस्किनु मिल्दैन, यो यो समस्याले ल्याएको हो नि त 78 जना मृत्यु र घाइते त भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्दाखेरि आएको यो घटना हो। त्यस कारणले भ्रष्टाचारलाई चाहिँ तपाईँले कारवाही कहिले गर्नुहुन्छ? त्यहाँ त मेरो छेउमा त आइजिपी साहब हुनुहुन्थ्यो, जनपदको आइजिपी हुनुहुन्थ्यो, त्यसपछि सशस्त्रको एसएसपी साहब हुनुहुन्थ्यो, अनि सिडिओ साहब हुनुहुन्थ्यो, त्यसपछि तपाईँको उपसचिव सचिव सबै टोटली हुनुहुन्थ्यो, लगायतका गृहमन्त्री हुनुहुन्थ्यो। त्यहाँ त्यही टेबल ठोकेर मैले मसँगै थियो, फेरि हाम्रो अहिलेको खापुङ सर आइजिपी साहब सँगै हुनुहुन्थ्यो, अनि एसएसपी यता के अरे सशस्त्रको आइजिपी पनि सँगै हुनुहुन्थ्यो। त्यही बेला मैले प्रश्न उहाँहरूलाई सोधेको, त्यसो हो भने यो समस्या ल्याएको त्यो कारणले हो, अब तपाईँहरूले भ्रष्टाचारलाई कहिले समाउनुहुन्छ? त्यो जेन्जीलाई गोली हान्नलाई कहिले समाउनुहुन्छ? ल यो 1 2 3 मलाई यहाँ भनिदिनुहोस्, त्यसपछि मात्रै अनि म तपाईँहरूको कुरा मान्न तयार छु, नभए यहाँबाट म छोड्दै छोड्दैन भनिसकेपछि अनि डाक्टर अभिषेक भन्ने हुनुहुँदो रहेछ, जो गृहमन्त्रीको एकदम सहकार्य मित्र हुनुहुन्छ, के अरे सँगैको मित्र हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ हरेक काम चाहिँ उहाँहरूको सहकार्यमा बन्ने रहेछ। त्यसपछि मैले उहाँलाई सोधेपछि अनि उहाँले चाहिँ मलाई जवाफ दिनुभयो, तपाईँ टेन्सन नगर्नुहोस्, र उहाँले भन्नुभयो गौरीबहादुर कार्की होइन र विज्ञानराज शर्मा उहाँहरूको नेतृत्वमा यो सबै छानबिन आयोग गठन बनेको छ र तपाईँले जस्तो भनेको छ त्यस्तै काम त्योभन्दा एकदम उत्कृष्ट काम हुँदैछ, तर त्यसको लागि चाहिँ टाइम चाहिँ हामीलाई चाहिन्छ होइन, नियम कानुन सबै पद्धतिलाई बोकेर हामीले काम गर्ने हो। यहाँ आँप चोर र स्याउ चोर होइन कि आज बेलुका समातौँ भरे बेलुका, आज बिहान समातौँ भरे बेलुका छोडिदिउँ होइन। त्यस कारणले गर्दाखेरि यो काम होइन, सबै गरिसकेपछि सत्य र तथ्यमा हामीले अगाडि बढाउनु पर्छ। त्यस कारणले धैर्य गर्नुहोस् है, तपाईँले अलिक दिन धैर्य गर्नुहोस् भन्दाखेरि धैर्यको बात चाहिँ लगभग सकिनु लागेको छ। र अर्को मेन कुरा चाहिँ के छ भनेदेखि संयन्त्रले, अनि मैले कूलमान दाईलाई पनि मैले फोन गरेँ क्या, अनि कूलमान दाई कहाँ हुनुहुन्छ भनेर भनेको, कूलमान दाई चाहिँ इलाम पुग्नु भएको रहेछ त्यो बेलामा चाहिँ। अनि दाई कहाँ हुनुहुन्छ हजुर, मलाई एकदम उकुस मुकुस भयो दाई, मुटु पोल्यो पेट पोल्यो दाई भने मैले, के भयो अजय भाइ भनिसकेपछि दाई साँच्चीकै यार यता गर उता गर मन्त्री बन्नु ठुलो कुरा पनि होइन दाई होइन, अब साँच्चीकै अब अहिले जुन खालको वितृष्णामा जुन खालको रोडम्याप बोकेर तपाईँ त्यहाँ मन्त्रीमण्डलमा जानुभयो, त्यसपछि हामीले चाहेको त भ्रष्टाचार मुक्त नेपाल, अनि भ्रष्टाचारीलाई कहिले कारवाही गर्ने, अहिलेसम्म एकजना समातेको छैन दाई, त्यो अलिकति आँखामा छारो हालेको जस्तो महरालाई भेटेको खोले भेटेको समात्यो, अरू दुई तिनजना कहाँ समातेछ भनेको छ। सजिलो चिज मात्रै समातेर जनताको आँखामा छारो हालिदिने कि खतरा खतरा सहरी सहरा माछाहरू पनि चलाखहरूलाई पनि ल्याएर समाउने त यो के हो दाई भन्दाखेरि तपाईँहरूको काम के भइराखेको छ त दाई भनेर भन्दा त म त अहिले ठ्याक्कै इलाममा छु। अर्को कुरा चाहिँ के हो भने संयन्त्रले खासै काम गर्नु दिएको छैन, र संयन्त्र भनेको को हो भन्दा संयन्त्र भनेको त्यही हो, तपाईँहरू कुरा बुझ्नुहोस् है, उहाँहरूले काम गर्नु दिएको छैन। र अब यस पनि मैले धेरैचोटि मिटिङ राखेको छु, यो हुन्छ काम हुन्छ भनेर भन्यो। अब संयन्त्र भनेको चाहिँ उहाँहरूको पालोमा को संयन्त्र थियो त भन्दाखेरि अहिलेको आइजिपी साहब त केपी बाको र उहाँ लेखकको पालोमा शेरबहादुर देउवाको पालोमा बस्नु भएको र उहाँले रिस्क लिनु भएन होला सायद, र उहाँले कारवाहीको दायरा अगाडि बढाउनु भएन भनेपछि उहाँको कार्यकाल अब सकिनु लागेको छ। त्यस कारणले अब कोही चेन्ज संयन्त्र चेन्ज भइसकेपछि यो फटाफट काम सुरु पनि हुन्छ भन्ने भयो। अब हामीलाई पनि हो लाग्यो र कुरेर बसिराखेको छौँ, न उहाँ चेन्ज हुन्छ न यता भ्रष्टाचार कारवाही हुन्छ। अनि चेन्ज चाहिँ कहिले हुन्छ त खै भनेको अब अर्को 3 महिना बस्यो भने त सक्यो भ्रष्टाचार त जिउको त्यो नै। त्यसो हो भने चाहिँ होइन, अब त्यसो हो भने अब जोरदार दबाब गरेर जानु पर्यो, अब आन्दोलन उठाएर जानुपर्ने हुन्छ कि खबरदारी बढाएर हुन्छ कि के के हुन्छ गर्नुपर्छ। तर अब टाइमलाइन आइसकेको छ, 4 5 7 दिन कति कुर्ने हो त्यति कुर्ने हो, त्यहाँभन्दा पनि भएन भने चाहिँ अनि हामीले जोरदार मिलन ओलीले भन्दा चर्को दबाब दिएर हामी जानुपर्छ भन्ने मेरो बुझाइ हो। तपाईँले पनि यही बुझ्नुहोस् है त। ल अर्को साथीले बोल्न दिउँ अब। ल हाम्रो यो चन्द्रजी आउनु भएको छ, लेडी चाहिँ हुनुहुन्छ उहाँ पनि होइन, एकचोटि उहाँको कुरा सुन्नु त, तपाईँ माइक खोलेर बोल्नुहोस् त एकचोटि।
दर्शन नमस्कार सम्पूर्णजनामा।
हजुर
मेरो नाम चाहिँ चन्द्र पौडेल, मेरो घर चाहिँ कास्की पोखरादेखि तपाईँहरूसँग जुटिरहेको छु।
हजुर हजुर,
विशेष गरी त म राजनीति योग्य मान्छे चाहिँ होइन, तर सही र सहीलाई सही, गलतलाई गलत भन्न सक्ने व्यक्ति पक्कै हो। सर्वप्रथम त अजय सरलाई धेरै धेरै सम्मान भन्न चाहन्छु, किन भन्दा
धन्यवाद।
एउटा आफ्नो घरदेखि एकदम महान असल श्रीमान बन्नमा सफल हुनुभएको छ। जहाँसम्म तपाईँलाई नजिकबाट मैले नचिने पनि मैले तपाईँलाई यही लाइभबाट निगालेर हेर्दा एउटा आफ्नो अशक्त बिरामी श्रीमतीलाई त्यो अवस्थामा त्यो ठाउँमा अरू जोसुकै श्रीमान सायद अर्को श्रीमतीको खोजीमा हिँड्नुहुन्थ्यो होला सायद। मैले चाहिँ यो रूपमा तपाईँलाई एकदम महान मान्छु हैन। उहाँलाई सफल बनाउन सक्नु भएको छ। लाइफमा नबुझ्नेलाई बुझाउँछु, आफूमा भएको ज्ञान दिन्छु भनेर किचनमा खाना बनाउँदै श्रीमतीलाई खाना खुवाउँदै यति दिनरात खटिनु भएको छ। वाउ छोरो जन्मोस् त यस्तो भन्न चाहन्छु मैले हैन। र विशेष गरी नेपाल र नेपालीको लागि बिना स्वार्थ निस्वार्थसँग रात दिन खटिएर उहाँ एउटा दो बाटोमा जाँदा पनि लाइभमा बसेर हाम्रो के भइरहेको छ त भनेर जान्न इच्छुक हुने व्यक्तिलाई उहाँले देखाइरहनु भएको हुनुहुन्छ प्रत्यक्ष। हाम्रो देश विदेश जहाँसुकै रहनु भएको दाजुभाइ दिदीबहिनीले हाम्रो अवस्था के छ त, कस्तो छ त भनेर उहाँले जानकारी दिइरहनु भएको हुन्छ। धेरै धेरै धन्यवाद छ। म माथि नआए पनि तपाईँलाई मैले समय भ्याउँदा र जान्दा तपाईँलाई लाइभमा देख्दा तलबाट मैले धेरै निगालेर हेरिरहेको हुन्छु। यो हरेक कुरामा सम्मान छ र हजुरलाई अब हामीले चाहेको र सोचेको जस्तो नेपालमा बसेर अहिलेसम्म आनन्दको जिन्दगी जिउन त हामीले अहिलेसम्म पाएको चाहिँ छैनौँ। अबको दिनमा चाहिँ यो पछिल्ला के अरे युवाहरू, हामीले चाहेको युवाहरू चाहिँ एक ठाउँमा एक ढिक्का भएर काम गर्नुपर्छ भनेर जहाँसम्म तपाईँ दिन रात नभनी लडिरहनु भएको छ, यसमा पूर्ण हाम्रो पनि समर्थक छ र यो हामीले तपाईँले सोचेर चाहे जस्तै तपाईँले मेहनत गरे अनुसारकै हुनुपर्छ भन्न पनि चाहन्छौँ र हामी शुभकामना पनि दिन चाहन्छौँ। हो, साँच्चीकै भन्नुपर्दा कुर्चीको लोभ कसैले पनि नगरी यदि साँच्चीकै नेपाल र नेपालीकै लागि चाहनु भएको छ भने सबैजना एकचोटि नयाँ युवालाई नै समर्थन गरिदिनु होला। वास्तवमा भन्ने भने कसैको कुनै पार्टीको झोले भएर हिजोको दिनमा म पनि कुनै पार्टीमा एउटा के अरे सदस्यता नलिए तापनि कुनै पार्टीलाई चाहिँ मैले भोट हालेकै हो। मैले भोट दिएको व्यक्तिले गर्दा अहिले त्यो व्यक्ति हत्यारा भएकै छ। यो त्यो हत्यारा बनाउने हात हामी सबैका छन्। त्यो ऊ मात्रै हत्यारा होइन कि अहिले हामी पनि हत्यारा भएका छौँ। हाम्रो यो निर्दोष भाइ बहिनीहरूलाई अहिले गोली हानेर मार्ने हत्यारा हात त्यसमा हामी पनि परेका छौँ। त्यही भएर आजको दिन जस्तो भोलिको दिन नआओस् भनेर हामी सबै निस्वार्थ बुझ्ने मान्छे, साँच्चीकै बुझ्ने हो भने अन्धोभक्त कोही पनि नभइकन एउटा अहिले केही गर्छु भनेर आएको निर्दोष रविलाई एकचोटि सबैले साथ दिउँ भन्न चाहन्छु। म पनि निस्वार्थसँग रविजीलाई हेरेर होइन कि उहाँको काम र उहाँले नेपाल र नेपालीलाई बेचिएका चेलीलाई, एउटा स्कुल पढ्न गएकी छोरीलाई बलात्कृत हुँदा उहाँले बचाउनु भएका उहाँका कार्यहरू देखेर पहिल्यैदेखि नै सपोर्टिङ हुँ। एकचोटि उहाँमाथि अब राजनीति प्रतिशोध भएको भन्ने त त्यो सबै एउटा भर्खर जन्मेको बच्चा र बुढा बुवा आमालाई पनि सम्पूर्णलाई यो जानकारी नै भएको अवस्था छ। त्यही भएर एकचोटि हामी सबैले उहाँलाई केही गर्नको लागि सत्तामा पुऱ्याउँ, सपोर्टिङ गरौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, एकदम उत्कृष्ट विचार राख्नुभयो चन्द्र पौडेलजीले। राजनीतिक जान्नु पर्दैन, राजनीति जानेको मान्छेले देशलाई लगेर कङ्गो बनाइदिइसक्यो। अब यहाँ काम गर्नु जान्ने मान्छे चाहिन्छ। अब वास्तवमा राजनीतिको किताब पढेर एकदम उत्कृष्ट मास्टर डिग्री राजनीतिमा गरेर कूलमान दाई आएको होइन। कूलमान दाई भनेको काम गरेर काम देखाएर भ्रष्टाचार भएको विद्युत प्राधिकरण पुरै नेपालको जस्तो सिङ्गो देशको अवस्था विद्युत प्राधिकरणको थियो पहिला, त्यो विद्युत प्राधिकरणलाई ट्याक्क बनाएर भ्रष्टाचारीलाई कारवाही गरेर त्यहाँको लिकेजलाई टालेर 18 घन्टा लोड सेडिङ हामीलाई अन्धकारमा राखेको र 18 घन्टा लोड सेडिङ मुक्त पारेर उज्यालोमा ल्याएको कूलमान घिसिङ उज्यालोको नायक भनेर भन्नुपर्छ। तिनै मान्छे अहिले हामीले 3टा मन्त्रालयको मन्त्री पाएको छौँ भनेको मतलब चाहिँ के हो भने तपाईँले कूलमान दाईलाई पनि एकचोटि हेर्नुपर्छ, त्यहीँबाट प्रशंसा गर्नुपर्छ। भनेको मतलब कूलमान दाई यतिखेर कङ्ग्रेसको मन्त्री, एमालेको मन्त्री भएको भए उहाँ कुर्सी सम्हालेर त्यहाँ बस्नुपर्ने र त्यहाँ भेट्न जाँदाखेरि हामी जस्तो ताइरे तुरे मान्छेले त्यहाँ भेट्न जान सक्ने अवस्था वातावरण कहिले पनि हुँदैन थियो, किनभने त्यहाँ धेरै फड्को मारेपछि मात्रै कूलमान दाईको टाइम चाहिँ त्यही 1.5 महिना 2 महिनापछि पाउँथ्यो कि भन्ने लाग्छ मलाई होइन। अहिले सर्वसाधारण मान्छे जतिखेर गए पनि उहाँको टाइम टेबल अनुसारको ट्याक्क तपाईँ हामीले भेट्न पाउँछ। र कूलमान दाईलाई मैले तपाईँहरूलाई कति धेरै भनेको थियो भने कूलमान दाईलाई तपाईँहरूले मन्त्री बनिसकेपछि उहाँ मन्त्रीको कुर्सीमा कम बस्नुहुन्छ र उहाँ जनतासँग फिल्डमा हुन्छ है साथीहरू। यो चाहिँ एकदम लेखेर राख्छु, यही नै हो आखिर दाई।